24 सेप्टेम्बर 2025 मंगनको लागि एक ऐतिहासिक दिन बनेको थियो। मुख्यमन्त्री प्रेमसिंह तामाङले 100 बेडेड मंगन डिस्ट्रिक्ट हस्पिटल र अपग्रेड गरिएको मंगन पब्लिक ग्राउन्ड उद्घाटन गर्नुभयो। साथै हिलिङ गार्डन कम वेलनेस पार्कको शिलान्यास पनि गरिएको थियो। यो परियोजनाले स्वास्थ्य, खेलकुद र वातावरणीय विकासमा नयाँ आयाम थप्ने विश्वास गरिन्छ। मुख्यमन्त्रीको आगमनमा विभिन्न मन्त्रीहरू, जनप्रतिनिधिहरू र स्थानीय बासिन्दाले परम्परागत शैलीमा स्वागत गरेका थिए। प्रमुख उपस्थितिहरूमा थिए मन्त्री सोनम लामा, मन्त्री राजु बस्नेत, मन्त्री सान्डुप लेप्चा, मन्त्री पिन्छो नामगेल लेप्चा र एमएलए थिनले छिरिङ भुटिया। साथै जिल्ला अध्यक्ष कादो लेप्चा, उपाध्यक्ष सोनम किपा भुटिया, एपिएस मंगन फुर्बा भुटिया र ओएसडी छिरिङ वाङ्गेल भुटिया अनि स्थानीय समुदायले मुख्यमन्त्रीलाई परम्परागत पोसाक र सम्मानका साथ स्वागत गरेका थिए। मंगन जिल्लाको लागि दशकौंदेखि प्रतीक्षित 100 बेडेड डिस्ट्रिक्ट हस्पिटल अब पूर्ण रूपमा सञ्चालनमा आएको छ।
ओ, तपाईँलाई के भएको छ?
सन्डेको
ओ, उहाँको चाहिँ के प्रब्लम हो?
थ्रेटन मिसक्यारेज होइन, प्रेग्नेन्सी नै अर्ली प्रेग्नेन्सी।
ओके, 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 अब ठीक तो हो गया ना? अब क्या आप यहाँ घूमने आए थे?
नहीं सर, मैं आर्मी से हूँ सर, ग्रुप में पोस्टिंग है।
हाँ?
आर्मी से हूँ सर, ग्रुप में पोस्टिंग है।
ओ, पोस्टिंग है। ओके ओके ओके, थोड़ा ख्याल करना है, ठीक है ना, केयर करना है, ठीक है ना। अच्छा, कहिले डिस्चार्ज हुन्छ?
सर आज बस्नु।
ओके।
पुरानो अस्पताल 2011 को भूकम्पमा क्षतिग्रस्त भएपछि लामो समय जीर्ण अवस्थामा थियो। नयाँ अस्पतालको निर्माण कार्य 2019 देखि सुरु भएको थियो। परियोजनाका प्रारम्भिक चरणमा तत्कालीन सचिव विशाल चौहान आइएएस, स्वास्थ्य विभागका प्रधान निर्देशक डाक्टर पेम्पा भुटिया, अतिरिक्त प्रमुख अभियन्ता Lendup Lamtha, superintendent engineer Basant Tamang, ACE AE Bimal Gurung, JE Sinora Lepcha र रिग्जिङ वान्चुक लाचेनपा लगायत प्राविधिक टोलीले योजनाको रूपरेखा, अनुगमन र कार्यान्वयनमा निर्णायक भूमिका खेलेका थिए। यस अस्पतालमा डायलिसिस, ओपिडी, डेन्टल सर्भिसेस लगायत आधुनिक स्वास्थ्य सुविधा उपलब्ध छ। मुख्यमन्त्रीले नागरिकहरूलाई यहाँ उपचार लिन आग्रह गर्नुभयो र आगामी चरणमा doctor, nurse quarters, private wards र प्रशासनिक भवन निर्माण हुने सुनिश्चित गर्नुभयो। यसैगरी मंगन पब्लिक ग्राउन्डलाई 9 साइडबाट 11 साइडमा विस्तार गरिएको थियो, जसले ठूलो स्तरका खेलकुद प्रतियोगिता र सार्वजनिक कार्यक्रमहरू सहजतापूर्वक सञ्चालन गर्न सहयोग गर्नेछ। जिल्लाका युवालाई खेलकुदमा प्रोत्साहन दिनको लागि दुई तले जिम्नाजियम हल पनि निर्माण गरिएको छ। यी परियोजनाहरू कन्ट्र्याक्टर छेवाङ जिग्मी लेप्चाको नेतृत्वमा सफलतापूर्वक सम्पन्न भएको थियो। मुख्यमन्त्रीले उहाँलाई सम्मान स्वरूप परम्परागत खादा प्रदान गर्नुभयो र उहाँको कामको प्रशंसा गर्नुभयो।
यो अस्पताल निर्माण गर्ने अब मूल कन्ट्र्याक्टरको नाम अरू होला, म जान्दिनँ मूल कन्ट्र्याक्टरको नाम को हो के हो, मलाई थाहा पनि छैन। तर विशेष रूपले हामीले जानेको कन्ट्र्याक्टर चाहिँ हाम्रो छोङ जिग्मी है लेप्चाज्यू, जो चाहिँ सबैले उहाँलाई पिकुला भन्छ, उहाँलाई म धेरै धेरै है उहाँलाई म धन्यवाद पनि दिन्छु है। उहाँलाई म बधाई पनि दिन चाहन्छु, यति राम्रो उहाँले निर्माण कार्य गर्नुभयो। उहाँले खालि अस्पताल मात्र होइन, ग्राउन्ड पनि उहाँले नै बनाउनु भएको छ। अनि अझै उहाँको काम थपेको छ। के के हो भन्दाखेरि तपाईँको डाक्टर नर्सेसको क्वार्टर साँच्चै नै इम्पोर्टेन्ट हो, किनभने यहाँनिर आउँदाखेरि टाढैबाट डाक्टर आउनु पर्यो। राम्रो क्वार्टर बनाइदियो, डाक्टरको बेस्ट क्वार्टर, अहिलेको उहाँले जुन पाउनुपर्ने बेस्ट क्वार्टर बनाइदियो, नर्सेसको क्वार्टर बनायो। त्यसो हुँदाखेरि यहाँनिर पर्मानेन्ट रूपले बस्छ।
कार्यक्रमको अन्तिम चरण जिल्ला पञ्चायत भवन मङ्गनमा सम्पन्न भएको थियो। डिस्ट्रिक्ट कलेक्टर अनन्त जैनले मङ्गन जिल्लाका उपलब्धिहरू उल्लेख गर्दै लगातार 3 वर्षसम्म क्लिनेस्ट डिस्ट्रिक्ट अवार्ड जितेको र 10 ग्राम पञ्चायतलाई टिबी फ्री घोषणा गरिएको जानकारी प्रस्तुत गर्नुभयो।
गर्वका साथ भन्न चाहन्छु कि हाम्रो जिल्लाले प्राकृतिक प्रकोपको सामना मात्र गरेको छैन, तर त्यो चुनौतीहरूलाई पार गरेर विजय पनि भएको छ। टुमनागा जीपीको पुनर्वासको लागि पनि ल्यान्ड एलोटमेन्ट भइरहेको छ। अन्य धेरै कामहरू युद्ध स्तर पर चलिरहेको छ। यो सबै उपलब्धिहरूको लागि मङ्गन जिल्लावासीहरूकोबाट हामी हाम्रो सम्माननीय मुख्यमन्त्रीजीलाई हार्दिक आभार व्यक्त गर्दैछौँ।
यस अवसरमा अस्पताल निर्माण यात्रा र हिलिङ गार्डन अवधारणाको भिडियो प्रदर्शन गरिएको थियो। साथै एसटीएनएम अस्पताल अन्तर्गत online complaint portal, official website र इन्भेन्टरी म्यानेजमेन्ट सिस्टम जस्ता डिजिटल पहलहरू पनि शुभारम्भ गरिएको थियो। मुख्यमन्त्रीको विवेकाधीन कोष मार्फत विद्यालय, गुम्बा र स्थानीय संस्थाहरूलाई आर्थिक सहयोग पनि प्रदान गरिएको थियो। मुख्यमन्त्रीले आफ्नो सम्बोधनमा मङ्गनवासीलाई बधाई दिँदै भन्नुभयो, यी परियोजनाहरू मङ्गन जिल्लाको लागि ऐतिहासिक माइलस्टोन हुन्। अब हरेक जिल्लामा डायलिसिस सेन्टर, गरिब जनकल्याण प्रकोष्ठ, मेडिकल एसिस्टेन्स, आमाको गोद सुस्वास्थ्य निवास जस्ता पहलहरू उपलब्ध छन्। साथै उहाँले नागरिकहरूलाई नयाँ सुविधा सदुपयोग गर्ने आग्रह गर्नुभयो। अन्त्यमा मुख्यमन्त्रीले आउँदो दशैंको शुभकामना दिँदै मङ्गन जिल्लालाई आधुनिक स्वास्थ्य, खेलकुद र सामुदायिक विकासको नयाँ यात्रामा प्रवेश गरेको उद्घोष गर्नुभयो। यो सपना दशकौंदेखि प्रतीक्षित थियो र अब सफल भएको छ।